안녕하세요, नमस्ते सबैजना साथीहरू। आज चाहिँ के छ भन्दाखेरि हाम्रो ग्रामरको भिडियो लिएर तपाईँको माझमा चाहिँ उपस्थित भइसकेको छु है। आज के छ भन्दाखेरि हाम्रो म्यन उम्यन र र्यमेन उरेमेनको बिचमा चाहिँ हामीले कुराहरू चाहिँ आज हेर्नेछौँ र तपाईँहरूलाई चाहिँ कति कुरा कन्फ्युज छ त्यो कुराहरूलाई चाहिँ तपाईँले आज यो भिडियो हेरेर चाहिँ जान्नुहुनेछ भन्ने आशा गरेको छु। र हाम्रो र्यमेन उरेमेन र म्यनुमेनको बिचमा चाहिँ हामीले आज तुलना हेर्नेछौँ है। यो कस्तो अवस्थामा प्रयोग हुन्छ त भन्ने कुरामा चाहिँ हामीले पढ्नेछौँ र तपाईँले चाहिँ भिडियो अन्तिमसम्म हेरेर आफ्नो फाइदा लिनुहोला भन्न चाहन्छु। र तपाईँले चाहिँ भिडियो हेर्दै गर्दा राम्रो भिडियो लाग्छ भने तपाईँले सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला भन्न चाहन्छु। ल त साथीहरू, धेरै गफ नगरेर भिडियो सुरु गरौँ है त। बुझ्न प्रयास गर्नुहोला, नबुझेको कुराहरू चाहिँ फेरि रिपिट गरेर हेर्नुहोला भन्न चाहन्छु। ल त के छ भन्दाखेरि आज हाम्रो एकमा हेर्नुहोस् त, हाम्रो एक्जेक्टिभ भर्ब उम्यन अथवा म्यनुम्यन भनेर भन्छ। यसमा धातु प्लस हाम्रो यो भने भनेर भन्छ है। यसलाई नेपालीमा चाहिँ हामीले के भन्नु पर्यो, यो भने भन्नु पर्यो। भनिसकेपछि हामीले चाहिँ यसको के छ भन्दाखेरि यो यसको सिचुएसन कस्तो अवस्थामा प्रयोग हुन्छ त भन्ने कुरा जान्ने इम्पोर्टेन्ट कुरा छ। के छ भन्दाखेरि एकमा हेर्नुहोस् त, पछाडिको सत्यतालाई आफ्नो दैनिकता अथवा चलिरहेको क्रियाकलापलाई चाहिँ देखाउँदछ भनेर भन्छ। पछाडिको सत्यतालाई चाहिँ आफ्नो दैनिकता अथवा आफ्नो क्रियाकलापमा देखाउँछ भन्ने कुरा छ यसमा। अनि अर्को छ हाम्रो यसमा चाहिँ कुनै कुरा मानिलिएको जस्तो कि कुनै कुरा मानिलिएको जस्तो अथवा साङ्सा भनेको कल्पना गर्नु, हुक्सी भनेको सायद मानिलिनु, कुनै कुरा मानिलिनु, कल्पना गर्नु है, जस्तो प्रयोगमा यस्तो प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू यसमा दिएको छ। के छ भन्दाखेरि बुझ्नुपर्ने कुरा यसमा चाहिँ कुनै पनि कुराहरू चाहिँ मानिलिएको, कल्पना गरेको है, सायद कल्पना गरेको कुराहरूमा चाहिँ हामीले म्यानुमेन प्रयोग गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ हाम्रो माथि के छ भन्दाखेरि हाम्रो चाहिँ पछाडिको वाक्यको सत्यता अथवा सत्य तथ्यलाई चाहिँ आफ्नो दैनिकतामा चाहिँ चलिरहेको क्रियाकलापलाई देखाउँछ भन्ने कुरा छ यसमा। भने तल चाहिँ हाम्रो कुनै पनि आफ्नो मानिलिएको कुनै पनि मानौँ कि जस्तो कि कल्पना सायद त्यस्तो अवस्थामा हुक्सी भनेको सायद म कोरिया पुग्यो भने पैसा धेरै कमाउँथेँ होला अथवा कमाउने थिएँ भन्ने कुराहरूमा चाहिँ हामीले यस्तो सायद कल्पना कुराहरूलाई चाहिँ जनाउँछ। जस्तो कि यिनी कुराहरू चाहिँ फिक्स हुन्छन् भन्ने हुँदैन है, यिनी कुराहरू चाहिँ काल्पनिक कुराहरू हुन्। यिनी काल्पनिक कुराहरू चाहिँ फिक्स हुन्छ भन्ने चाहिँ फिक्स हुँदैन। हाम्रो म्यान वुमेनको सिचुएसनमा कुनै पनि काल्पनिक कुराहरू सायद यिनी कुराहरू चाहिँ कल्पना गर्दा, अग्रिम कल्पना गर्दा चाहिँ हामीले म्यान वुमेन प्रयोग गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ फिक्स हुन्छ भन्ने हुँदैन है, यो कुरा फिक्स हुन्छ भन्ने हुँदैन हाम्रो म्यान वुमेनको कुराहरूमा चाहिँ। अनि चाहिँ हाम्रो यसको के छ भन्दाखेरि यसको हेरौँ है, यसको हाम्रो फोगी हेरौँ के छ भन्दाखेरि बुझ्नुपर्ने कुरा है। यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मजाले हेर्नुहोस् त, कम्प्युटरुल मानी हामीन है, कम्प्युटरुल मानी हामीन, कम्प्युटर धेरै प्रयोग गर्यो भने अथवा धेरै चलायो भने नोनी आफायो आँखा दुख्छ। के त भन्दाखेरि यो वाक्यले भन्न खोजेको कुरा के छ भन्दाखेरि कम्प्युटर धेरै चलायो भने, कम्प्युटर के त धेरै चलायो भने आँखा दुख्छ भन्छ। कम्प्युटर धेरै चलायो भने त दुख्ने हो नि है, फिक्स हुँदैन नि त। कम्प्युटर धेरै चलायो भने आँखा दुख्छ है, मोबाइल धेरै चलायो भने आँखा दुख्छ, चस्मा धेरै लगायो भने आँखा दुख्छ भने जस्तै धेरै लगायो भने फिक्स, यो त पुरा भएको कुरा त होइन नि त। यो चाहिँ कुनै पनि व्यवहारिकमा चाहिँ हामीले चलिरहेको व्यवहारलाई चाहिँ सायद भन्ने कुरा अथवा साङ्सा सायद हुक्सी सायद कम्प्युटर धेरै चलायो भने चाहिँ आँखा दुख्छ होला अथवा दुख्छ भन्ने कुराहरूमा चाहिँ भयो। यसो हाम्रो म्यान वुमेनको युज भयो है। अनि अर्को कुरा के छ भन्दाखेरि नुनी है, सरी नानुन भनेको म चाहिँ के त खिबुनी, मेरो चाहिँ अथवा मेरो मुड चाहिँ के त छौमेन राम्रो भयो भने, मेरो मुड चाहिँ राम्रो भयो भने छुमुल छुवायो नाच्छु भनेर भन्छ। के भन्छ भन्दाखेरि यसमा चाहिँ मेरो मुड राम्रो भयो भने म नाच्छु, मेरो मुड के त मेरो मुड राम्रो भयो भने म जान पनि सक्छु नजान पनि सक्छु। राम्रो भयो भने कल्पना त हो नि, कुनै पनि हुक्सी सायद म ढिला नभएको भए अथवा आज मैले ढिला नगर्थेको भए मलाई सरले क्लासमा गाली गरिदिनु हुनुहुन्थ्यो भन्ने कुराहरूमा चाहिँ हामीले म्यानुमेनको प्रयोग गर्न मिल्यो है। अनि अर्को कुरा के छ भन्दाखेरि हेर्नुहोस् है, थोनुल पैसा चाहिँ के त मानी फलमेन धेरै कमायो भने, पैसा चाहिँ धेरै कमायो भने है, कमायो भने पैसा धेरै धेरै कमायो भने चाहिँ सिबुल के त सिबुल घर चाहिँ के त साल कयो भन्छ, घर चाहिँ किन्ने छु। पैसा धेरै कमायो भने म घर किन्ने छु, कमायो भने किन्ने त हो नि, सायद पैसा कमायो भने, कमाएको त छैन नि त, फिक्स त छैन नि त यो कुरा, कमाउनु पनि सक्छ नकमाउनु पनि सक्छ है। त्यस्तो अवस्थामा चाहिँ हामीले म्यानुमेनको प्रयोग गर्नुपर्ने हुन्छ। कुरो बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो भन्ने मैले पूर्ण आशा राखेको छु र भन्दै हामी अगाडि बढौँ। हाम्रो एउटा अर्को अवस्था के छ भन्दाखेरि हेर्नुहोस् है, एकदम जान्नुपर्ने कुरा छ, एकदम इम्पोर्टेन्ट कुरा छ है। म्यानुमेनमा धातु यो भनी भन्ने भन्छ। यसमा चाहिँ कुरा के छ भन्दाखेरि एउटा हाम्रो पास्ट टेस्टमा यसको प्रयोग गर्न मिल्दैन है, यो कुरा याद गरिराख्नु होला। यसको सट्टामा चाहिँ हामीले अर्कै ग्रामर प्रयोग गर्नुपर्ने हुन्छ, जसमाथि हाम्रो एकमा छ कुनै कुरा वा जानकारीलाई चाहिँ अथवा जानकारी जुन बितेको वा भइसकेको कुनै पनि काम बितेको जानकारी है, कुनै पनि जानकारी बितेको अथवा भइसकेको त्यसलाई चाहिँ हामीले पास्टमा लगाउन वाक्य बनाउन मिल्दैन अथवा सकिँदैन भन्ने भन्छ। जस्तो कि कुनै पनि जानकारीहरू कुराहरू चाहिँ बितेको अथवा कुनै पनि जानकारीहरू बितेको कुराहरूलाई चाहिँ पास्टमा लगाउन मिल्छ त? बितेको कुराहरूलाई पास्टमा लगाउन मिल्छ? मिल्दैन। जानकारीहरू बितेको जानकारी अथवा भइसकेको कुरालाई चाहिँ पास्टमा अथवा भूतमा लगाउन मिल्दैन भन्ने कुरा चाहिँ यसमा दिएको छ। त्यस्तो बेलामा अथवा त्यसको सट्टामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि त हामीले चाहिँ लती उल्टेको प्रयोग गर्न मिल्यो त्यस्तो अवस्थामा है। जस्तो कुनै पनि कुरा जानकारीहरू बितेको कुराहरू चाहिँ भइसकेको त्यसलाई चाहिँ पास्टमा लगाउन मिल्दैन भन्ने कुरामा चाहिँ त्यसको सट्टामा चाहिँ हामीले लती उल्टे लगाउन मिल्छ भन्ने कुरा चाहिँ यहाँको दिएको छ, हाम्रो म्यानुमेनको अर्को सिचुएसनमा दिएको छ भने हामीले फोगी हेर्छौँ है, एकचोटि उदाहरण हेर्छौँ। इक्जाम्पलमा के छ भन्दाखेरि मजाले बुझ्नु होला, ठिक छ। अनि हाम्रो हेर्नुहोस् है, के त इजी हिजो के त इजी भनेको त आजभोलि, आजभोलि चाहिँ अथवा इजी भनेको त हिजो भन्दा हुन्छ। हिजो चाहिँ के त यङहारुल फोमेन फिल्म हेऱ्यो भने, हिजो चाहिँ फिल्म हेऱ्यो भने त के त उरसयो रुने थिएँ रुन्छु भन्छ। यो भन्छ भन्दाखेरि के भन्छ भन्दाखेरि यो वाक्यले आजभोलि चाहिँ फिल्म हेऱ्यो भने रुन्छु, फिल्म हेऱ्यो भने रुन्छु भन्ने हुन्छ त। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि इजे एङहारुल, ए आजभोलि चाहिँ फिल्म चाहिँ के त भोलि सरी के त भोलि चाहिँ के त फिल्म हेर्ने बेलामा फोल्ते उरसयो, हेर्ने बेलामा रुनेछु भन्ने चाहिँ हुन्छ। हाम्रो चाहिँ फिल्म हेऱ्यो भने रुनेछु भन्ने हुँदैन, हामीले चाहिँ के त फिल्म हेर्ने बेलामा रुनेछु भन्ने कुरा चाहिँ यसमा हुन्छ, रुन्छु भन्ने कुरामा चाहिँ हुन्छ है। यो चाहिँ रुन्छु पास्टमा आयो है, रुन्छु पास्टमा चाहिँ हामीले हेर्ने बेलामा चाहिँ रुन्छु भन्ने कुरा चाहिँ यसमा दिएको छ। भने अर्को के छ भन्दाखेरि हाम्रो हेरौँ है, मजाले हेरौँ, बुझ्नु पर्यो, फेरि बुझ्नु पर्यो हामीले। थोङसेङ्गी भनेको त थोङसेङ्गी भनेको भाइ चाहिँ, भाइ चिबे भनेको घरमा, अप्सुमेन है भएन भने अथवा थिएन भने है, भाइ चाहिँ घरमा भएन भने छिन्कुगा वासयो साथी आएको थियो। सोच्नुहोस् त के छ भन्दाखेरि यसमा भन्न खोजेको कुरा चाहिँ भाइ घरमा भएन भने साथी आएको थियो हुन्छ त? हुँदैन। त्यस्तो अवस्थामा चाहिँ हामीले पास्टमा चाहिँ हामीले मेनुमेन लगाउन मिल्दैन भन्ने एउटा कुरा बुझ्नु पर्यो। सँगसँगै त्यसको सट्टामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि धोङसिकी छिबे अप्सुल्ते चिङ्गुका वासयो भन्ने कुरा चाहिँ मिल्ने कुरा यहाँ हुन्छ। जस्तो कि भाइ घरमा नभएको बेलामा साथी आयो भन्नु राम्रो कि भाइ घरमा नभयो भने साथी आयो अथवा आएको थियो भन्ने कुरा राम्रो हुन्छ? तपाईँले चाहिँ रिसर्च गर्नु होला। यसको लागि के छ भन्दाखेरि हामीले चाहिँ पास्टमा मेनुमेन लगाउन मिलेन र त्यसको सट्टामा चाहिँ हामीले पास्टमा सट्टामा चाहिँ हामीले लती उल्टे लगाउन मिल्छ भन्ने कुरा चाहिँ कन्सेप्ट राख्नु होला, एकदम बुझ्नु होला है। त्यही छ योमा मेनुमा बुझ्नुपर्ने कुराहरू। अब हामीले हेर्छौँ 려면 으려면को युज कस्तो अवस्थामा हुन्छ त भन्ने कुरामा चाहिँ विस्तृत रूपमा हेर्नेछौँ, ध्यान दिएर हेर्नु होला है। हाम्रो चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मेनुमेन भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सरी, 려면 으려면 भनेको के हो भन्ने कुरा हामीले चाहिँ ने हो भने भन्ने कुरा हुन्छ। यसको के हुन्छ भन्दाखेरि हाम्रो एकमा के छ भन्दाखेरि हेर्नुहोस् है, 려면 으려면 चाहिँ त उरेगो हामेनको छोटकोरी रूप हो भन्छ अथवा सर्ट रूप हो भनेर भन्छ, सर्ट फर्म हो भनेर भन्छ। के रहेछ हाम्रो मेनु के त हाम्रो 려면 으려면को सर्ट फर्म, सरी 려면 으려면 चाहिँ हाम्रो 려면 सरी रेगो हादा अथवा रेगो हामेनको सर्ट फर्म रहेछ हाम्रो 려면 으려면 भन्ने बुझ्नु होला। ठिक छ, अगाडि बढौँ। यसको चाहिँ के छ भन्दाखेरि क्रियासँग है, क्रियासँग प्रयोग भए के त प्रयोग गर्यो भने अथवा ठिक छ, क्रियासँग प्रयोग गर्यो भने अगाडिको वाक्यको सोचेको, अगाडिको वाक्यले के त सोचेको र योजना गरेको, अगाडिको वाक्यमा के त सोचेको अथवा योजना गरेको, अगाडिको वाक्यमा सोचेको अथवा योजना गरेको वाक्य भयो भने त वाक्य भयो भने पछाडिको वाक्यलाई चाहिँ के त यस्तो गर्ने वा यस्तो गर्ने भनेर के त यस्तो गर्ने भनेर के त गर्नुहोस् भनेर के त आदेश दिनु, निर्देशन दिनु। अगाडिको वाक्यमा आफूले सोचेको योजनाको बारेमा कुरा गर्ने अनि पछाडिको वाक्यमा त्यो कार्यलाई कसरी गर्ने भनेर के त सल्लाह सुझाव दिने, के त कुनै पनि एउटा टिप्स दिने अथवा अराउने, सिकाउने है, बुझाउने, यस्तो गर भनेर के त सल्लाह सुझाव दिने अवस्थामा चाहिँ हामीले यस्तो अवस्थामा चाहिँ हामीले 려면 으려면को प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो कि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसमा हामीले चाहिँ अगाडिको वाक्यमा योजना कोर्छौँ, पछाडिको वाक्यमा त्यो वाक्य, त्यो कुरा, त्यो हामीले सोचेको कुराहरू कसरी पुरा गर्ने त भन्ने कुरामा चाहिँ हामीले त्यो कसरी पुरा गर्ने भनेर चाहिँ हामीले त्यसलाई सल्लाह सुझाव दिने अवस्थामा चाहिँ हामीले 려면 으려면को प्रयोग गर्नुपर्ने हुन्छ एउटा अवस्था पनि। जसमाथि तसर्थ ग्रामरहरू चाहिँ त्यो हाम्रो पछाडिको वाक्यमा आउनुपर्ने ग्रामरहरू के के छन् त भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। यसमा हेर्नुहोस् है, ग्रामरहरू के छ भन्दाखेरि यसमा त्यो वाक्यको पछाडि आफूले अगाडिको वाक्य पुरा गर्नको लागि, अगाडिको वाक्य पुरा गर्नको लागि पछाडिको वाक्यमा सल्लाह सुझाव, प्रतिक्रिया, इम्पोजिटिभ प्रपोजिटिभ ग्रामरहरू भन्ने हुन्छ। यसमा पछाडिको वाक्यमा सल्लाह सुझाव दिने कुराहरूमा चाहिँ हामीले के छ त्यो ग्रामरहरू, सल्लाह सुझाव दिने ग्रामरहरू के के छ त भन्ने कुरामा चाहिँ बुझ्नुपर्ने हुन्छ। सल्लाह सुझाव दिने ग्रामरहरू हेरौँ है, के छ भन्दाखेरि यसमा भिएसटी प्लस सेउ सेयो है, नुहोस् भनेर भन्छ, सल्लाह सुझाव दिनु, यो गर्नुहोस् है, यो खानुहोस् है, यता जानुहोस् है भनेर चाहिँ सल्लाह सुझाव दिनु, सेउ सेयो है। अनि इगा फिरियो त इगा फिरियो हेयो भन्छ। नि कुरा अथवा यिनी कुराहरू चाहिँ त आवश्यक हुनु, यो कुरा आवश्यक छ है, यो कुरा आवश्यक छ है भन्दाखेरि चाहिँ हामीले यो पनि हाम्रो यो सल्लाह सुझाव दिने भित्र ग्रामरभित्र पर्यो भनी नुनगे छोगे छोगे के त छोआयो भनेर भन्छ, नि कुरा राम्रो हुन्छ है। अनि भ्यास्टीमा छ आया अया, अनि धेरै छ यसमा यया हेया भन्ने पनि छ। आया अया हादा थदा, आया अया हादा थदा, नो पर्छ, गर्नै पर्छ, यो कुरा गर्नै पर्छ, यो काम गर्नै पर्छ। भ्यास्टीमा चाहिँ हामीले चाहिँ अर्को छ बसिदा ओप्सिदा भन्ने भन्छ। यसमा चाहिँ औँ जाउँ खाउँ है, औँ भनेर भन्छ भ्यास्टीमा। अनि अर्को त्यस्तै गरी हाम्रो चाहिँ के छ भन्दाखेरि भ्यास्टीमा लौल्कायो, औँ कि औँ त उ कि उ त भन्ने हुन्छ है, लेख्नु होला, औँ कि औँ त उ कि उ त। त्यस्तै गरी हाम्रो चाहिँ लौल ल्यायो भन्ने भन्छ। लौल ल्यायो भने के हो भन्दाखेरि बुझ्नुपर्ने कुरा यसमा हाम्रो चाहिँ यसमा लौल ल्यायो र लौल्कायोको पनि फरक छ। यसमा चाहिँ लौल ल्यायो भनेको औँ कि औँ त उ कि उ त, हो कि हो त अथवा नेछु पनि हुन्छ। फ्युचर टेन्समा चाहिँ यो सूत्र हो, फ्युचर टेन्सको हामीले चाहिँ यसमा कम्पेयर गर्नुपर्ने हुन्छ। यसमा जस्तो के भन्नु पर्यो, लले उल्ले चाहिँ हामीले चाहिँ औँ कि औँ त उ कि उ त हो हौ कि अथवा अनि के भन्छ नेछु नेछौँ भन्नु पर्यो यसमा है। यो चाहिँ हाम्रो सल्लाह सुझाव दिने कुराहरूमा चाहिँ पर्यो, जस्तो कि इङ्ग्लिसमा भन्छ इम्पोजिटिभ प्रपोजिटिभ ग्रामरहरू भन्छ यसलाई चाहिँ हामीले। भने अगाडि बढौँ, यसको सिचुएसन कस्तो अवस्थामा प्रयोग हुन्छ नर्मली बुझ्नु पर्यो। यसमा चाहिँ हामीले रेमेन उरेमेन बुझ्नुपर्ने के छ कुरा भन्दाखेरि हेर्नुहोस् है एकचोटि। यसको चाहिँ कुरा के छ भन्दाखेरि अगाडिको वाक्यमा सोचेको अथवा योजनाको वाक्यहरू चाहिँ भयो भने अथवा अगाडिको वाक्यमा सोच्नु पर्यो केही कुरा है, कोरियामा जाने हो भने है, म एउटा वाक्य भनिदिन्छु हजुरलाई, कोरिया जाने हो भने के त एकदम मेहनतसँग अध्ययन गर्नुहोस् है, अध्ययन गर्नुहोस् है, आदेश दियो नि त, निर्देशन गर्नुहोस् है, गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले र्यमेन उरेमेनको प्रयोग गर्नुपर्छ भन्ने कुरा छ। अब चाहिँ हामीले इक्जाम्पलमा हेर्नेछौँ के कुरा छ बुझ्नुपर्ने, त्यहाँ चाहिँ यहाँ छ है बुझ्नुपर्ने कुरा। तपाईँले यहाँबाट बुझ्नुभयो भने चाहिँ पक्कै पनि ज्ञान तपाईँलाई हुनेछ। भने हेर्नुहोस् है के छ यसमा, हानगुगेछ अथवा हानगुगी कोरियामा चाहिँ इरहार काम गर्न खारिमिन जाने हो भने अथवा कोरिया जाने हो भने अथवा कोरियामा काम गर्न जाने हो भने हानगुगरुल छाल खोङ्बु हेया हाम्निदा, हानगुगरुल छाल खोङ्बु हेया हाम्निदा भन्छ। कोरियन भाषालाई चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्छ, राम्रोसँग मेहनतसँग पढ्नुपर्छ। यल्सिमी खोङ्बु हेया हेयो भन्दा पनि हुन्छ, खोङ्बु हेया दोयो भनेर भन्दा पनि हुन्छ। जसमा के भन्छ भन्दाखेरि योबाट बुझ्ने पर्ने कुराहरू चाहिँ कोरियामा जाने हो भने एउटा योजना भयो हाम्रो है। योजना भइसकेपछि के गर्नु पर्यो, हामीले कोरियन भाषा राम्रोसँग अध्ययन गर्नुपर्दछ भनेर चाहिँ सुझाव दियो, सल्लाह दियो। हेर्नुहोस् है यहाँ सल्लाह दिइरहेछ। यस्तो अवस्थामा चाहिँ हामीले र्यमेन उरेमेन भन्ने यसमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि साथीहरू, हामीले चाहिँ कुनै पनि योजना हुनु पर्यो है, योजना हुनु पर्यो, त्यो योजना कसरी पुरा गर्ने भनेर चाहिँ हाम्रो एउटा सल्लाह सुझाव दिने कुराहरूमा आउनु पर्यो यसमा। भने अर्को छ हाम्रो दुङदेमुने खारेमेन, दुङदेमुने खारेमेन छियाछल के त साउनुल थासेयो भनेर भन्छ। के भन्छ भन्दाखेरि दुङदेमुन जाने हो भने है, दुङदेमुन जाने हो भने अथवा पोखरा जाने हो भने के त यति नम्बर बस चढ्नुहोस् है, आदेश दियो, सेउसी लाग्यो यसमा भन्ने कुरा दिएको छ यसमा है। यहाँ जाने हो भने एउटा योजना रहेछ, उद्देश्य रहेछ भने त्यो योजना उद्देश्य कसरी पुरा गर्ने त भन्ने एउटा चाहिँ सल्लाह सुझाव दिनु पर्ने कुरामा चाहिँ हामीले रेमेन उरेमेन प्रयोग गर्नुपर्छ भन्ने एउटा चाहिँ बुझ्नु पर्यो योबाट, यो वाक्यबाट है। अनि त्यस्तै गरी चाहिँ हाम्रो के छ भन्दाखेरि हेर्नुहोस् है, मजाले बुझ्नुपर्ने कुरा छ यसमा। यी सँगसँग निमुल भन्छ, यो सरलाई मान्ना के त मान्ना रामेन भेट्ने हो भने है, मान्ना रामेन भेट्ने हो भने त इरे हक के त इरे भनेको त आइतबारमा चाहिँ हक्योरो भनेको त खासै हो, स्कुलमा जानुहोस् भन्ने कुरा गरिरहेको छ। यसमा के भन्छ भन्दाखेरि सरलाई भेट्ने हो भन्ने एउटा उद्देश्य भयो, चाहना भयो, योजना भयो। त्यो उद्देश्यलाई कसरी पुरा गर्ने त, त्यो उद्देश्यलाई सल्भ कसरी गर्ने त भन्ने कुरामा चाहिँ हामीले त्यो उद्देश्यलाई सल्भ गर्नको लागि ट्रिट दिनु, सरी कुनै पनि त्यो उद्देश्य पुरा गर्नको लागि कुनै पनि हामीले सल्लाह दिनु, सुझाव दिनु, निर्देशन दिनु, आदेश दिनु भन्ने कुरामा चाहिँ हामीले यस्तो अवस्थामा चाहिँ सेउ सेउ सिप्सियो सिप्सियो है, अनि आया अया हात अन्य ग्रामरहरू पनि चाहिँ हामीले त्यसलाई आदेश दिने, निर्देशन दिने कुराहरूमा चाहिँ लगाउनु पर्ने कुरामा अगाडिको वाक्यमा हामीले उद्देश्य हुनु पर्यो, चाहना इच्छा हुनु पर्यो। त्यो उद्देश्य पुरा गर्नको लागि कुनै पनि हामीले सल्लाह दिनु पर्यो भनी हामीले र्यमेन उरेमेन ग्रामर प्रयोग गर्नुपर्ने हुन्छ भन्ने कुरा बुझ्दै गर्दा चाहिँ तपाईँले कति बुझ्नुभयो, पक्कै पनि तपाईँले बुझ्नुभयो भन्ने पक्का आशा राखेको छु। र यस्तै गरी हामीले चाहिँ अर्को भिडियो ल्याउने बाचा गर्दै तपाईँहरूको बातबाट चाहिँ छुट्टिन चाहन्छु, छुट्टिन चाहन्छु भन्दै हस् नमस्कार। ल त।